नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जिल्ला गठन माग समितिको आज रेली पालामा सभा सम्पन्न। विधानसभामा पहाडको विविध समस्याहरूको उठान गर्ने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। यता पासाङ तामाङले पनि आज जिल्लाको माग गर्दा इस्मेन रोडमा गरे सभा। नयाँ सालमा नयाँ दल गठन गर्ने उनको भनाई। अनि जिल्ला गठन प्रक्रियामाथि गोर्खा जनमुक्ति मोर्चाको विचार विमर्श कार्यक्रम सम्पन्न।
कालेबुङ जिल्ला माग समिति अन्तर्गत रेली सिन्जी खण्ड स्तरको आज पालामा जनसभा सम्पन्न भएको छ।
कालेबुङ जिल्ला माग समितिको आज रेली पालामा जनसभा सम्पन्न भएको छ। विशेष जिल्ला माग समिति अन्तर्गत रेली सिन्जी ब्लक स्तरको उक्त सभामा जिल्ला माग समितिका मुख्य संयोजक तथा विधायक डाक्टर हर्कबहादुर छेत्री, संयोजक नयन प्रधान, दोर्जी टी लेप्चा, यसुप सिमिक आदिको विशेष उपस्थिति रहेको थियो। एसबी तामाङको सभापतित्वमा सम्पन्न उक्त सभालाई दीपक खत्रीले सञ्चालन गरेका थिए। Reli Sinji block youth coordinator Om Prakash थापाद्वारा स्वागत भाषण राखेको उक्त कार्यक्रमलाई रेली सिन्जी संयोजक प्रकाश कुमाई, नयन प्रधान, विधायक छेत्री, युथ संयोजक तोपदेन भुटिया आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा विधायक छेत्रीले 18 डिसेम्बरको दिन क्याबिनेटमा जिल्ला गठनको घोषणा भएपछि डिस्ट्रिक्ट डिमान्ड कमिटी नयाँ रूपमा परिणत हुने बताएका छन्।
यसरी नै सम्बोधनको क्रममा हाल विधानसभामा चलिरहेको सत्रमा भोलि डब्ल्युबीसीएस परीक्षाको निम्ति नेपाली भाषाले पनि स्थान पाउनुपर्ने विषयमा कुरा उठाउने बताउँदै 15 अनि 16 डिसेम्बरमा कुलेन बगान र वन बस्तीको पर्चा पट्टा र अस्थायी कर्मचारी अनि जिस्टोको समस्याको समाधानको निम्ति कुरा राख्ने भएको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
तपाईहरुले कतिवटा यो ज्योति प्राइमेरी स्कुलको कुरा आयो, मलाई यहाँ डिटेल दिइराखेको छ, यसको कागज पत्रदेखि लिएर डीएलआईटीले 5 पल्ट भन्दा बेसी रिपोर्ट बुझाएको रहेछ। यो रिपोर्ट लिएर म आज जाँदैछु कलकत्ता। भोलि एसेम्ब्लीबाट समय पाएँ भने भोलि नै म प्रिन्सिपल सेक्रेटरीसँग बसेर यसको के भयो झट्टै हेर भनेर म गर्नु लगाउँछु। यो नम्बर 1 कुरा। त्यहाँबाट भएन भने म भन्छु पार्थ च्याटर्जीलाई, म यत्रो ठुलो रिस्क लिएर निक्लेँ भने यो जनताको लागि रिस्क लिएर निक्लेँ, यो जनतालाई मैले केही पनि दिनु सकिनँ भने के फाइदा भयो म निक्लेको? यो पनि कुरा राख्छु म। यो सोकबिर प्रिमताम, यो लोवर प्रिमताममा एउटा प्राइमेरी बेसिक स्कुल रहेछ तपाईँहरूको, मलाई साथीहरूले दिए, 71देखि सुरु गरिएको यो रहेछ। 92 सालमा सायद अलिकति रिपेयर भएको रहेछ डिजिएससीको समयमा, अहिलेसम्म यसको केही छैन। एप्लाई गरेको 16 तारिक फेब्रुअरी 2012मा गरेको रहेछ, तर यो प्रोजेक्ट अफसरलाई गरेको रहेछ लुइस जुब्लीमा, यसको केही पनि आएको छैन अहिलेसम्म। 92 साल भनेपछि 2, 12, 3, 23 वर्ष भयो। यो कुरोलाई म पुरा सिरियसली यो दरकार पर्यो भने म एसेम्ब्लीमा पनि उठाउँछु, तर एसेम्ब्ली भन्दा पनि इम्पोर्टेन्ट चाहिँ म एजुकेसन मिनिस्टरसँगै यो राखेर म कुरा गर्छु। र कफेर काङ्केबुङको रोङबुल यहाँनिर तपाईँहरूको बत्ती आएको रहेन रहेछ, इलेक्ट्रिफिकेसन भएको रहेन रहेछ। यति बेला बिजुलीको सबभन्दा राम्रो मान्छे छ बिजुलीको मन्त्री चाहिँ मनिष गुप्त, मिठो नेपालीमा बोल्छ, खरसाङ बसेको मान्छे हो। अनि आजसम्म मैले भनेको कुराहरूमा छोटा मान्जिङमा काम गरिदियो, इलेक्ट्रिफिकेसन भयो, डेफिनेटली यही पालिमा मनिष गुप्तलाई दिएर यो काइन्डली छिटो यो हेरिदिनुहोस्, गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। भोलि एसेम्ब्लीमा म नेपाली भाषामा डब्लुसिएसमा अप्सनल पेपरको रूपमा आएन त्यो कुरा उठाउँदैछु, मैले अलरेडी बुझाएको छु। पर्सि म कमानको पर्चा पट्टामाथि कुरा गर्दैछु। 16 तारिकको दिन म अस्थायी कर्मचारी र भोलिन्टरी टिचरहरूको कुरा एसेम्ब्लीमा उठाउँदैछु। त्यो सायद सोमबारको दिन दार्जिलिङबाट पर्चा पट्टाको ग्रुप जाँदैछ, मैले डिएमसँग एपोइन्टमेन्ट मिलाइदिएको छु। सोमबार उनीहरूले डिएमलाई बुझाउँछ, मङ्गलबार म एसेम्ब्लीमा उठाउँछु। तरिका जान्यो भने अप्ठ्यारो केही पनि छैन, तर सभ्य भाषाले भन्नु सक्नु पर्यो। त्यसले गर्दा अस्थायी कर्मचारी दाजुभाइहरूलाई हुन त हामी भेटिबस्छौँ, मैले एउटा कुरा स्पष्ट रूपमा भनेको छु, 3472 जनालाई 2009 सालमा जुन चाहिँ वामफ्रन्ट सरकारले सम्म क्लियर गरिसकेको थियो, किनभने त्यो स्याङ्सन पोस्ट हो, त्यसमा फाइनेन्सको क्लियरेन्स चाहिँदैन। यो भनेको सरकार आफैले हो। तर आजसम्म त्यो काम गर्नु सकेको छैन, गर्नु सकेको छैन होइन, चाहेन, किनभने जुन खालको सम्बन्ध हाम्रो बिग्रियो त्यसको बादमा सरकारले काम गर्नु चाहेन। तर तपाईँहरू हेर्नुहोस्, एउटा न एउटा टुङ्गोमा हर्कबहादुरले लिएर जान्छ यसलाई। यसको बारेमा चाहिँ तपाईँहरू निश्चिन्त बस्नुहोस्।
कालेबुङ जिल्ला गठनको मागको निम्ति अघि आएका पासाङ तामाङको आज इस्टमेन रोड स्थित नस्पति डाँडामा जनसभा सम्पन्न भएको छ।
कालेबुङ जिल्ला गठनको मागको निम्ति अघि आएका पासाङ तामाङको आज इस्टमेन रोड स्थित नस्पति डाँडामा जनसभा सम्पन्न भएको छ। विशेष दार्जिलिङले सामाजिक, आर्थिक, शैक्षिक अनि राजनैतिक पक्षमा कालेबुङलाई दमन गरिरहेको बताउँदै उक्त दमन नीतिको विरोध गरी मोर्चा त्यागेका तामाङले हाल जिल्ला गठनको मुद्दालाई अघि राखी जनसमर्थन जुटाउने कार्य गरिरहेका छन्। सोही क्रममा आज सम्पन्न उक्त सभामा क्षेत्रका लगभग 200 भन्दा अधिक मानिसहरूको उपस्थिति रहेको थियो। जेएन आचार्यको अध्यक्षतामा सम्पन्न सभालाई पासाङ तामाङ, नरेश भण्डारी, राजन सुब्बा, निर्मल राई, जगत छेत्री आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा पासाङ तामाङले आफूहरूलाई दार्जिलिङले राजनैतिक पक्षमा दमन नीति गरेको कारणै कालेबुङको विकासको निम्ति अघि आएको बताउँदै भविष्यमा आफूले केवल कालेबुङ महकुमा क्षेत्रमा मात्र राजनीति गरी कालेबुङको विकास गर्ने बताएका छन्।
र भविष्यमा पनि पासाङ तामाङको क्षमता त्यति साह्रो छैन। भोलिको दिनमा स्टेटमा गएर काम गर, दार्जिलिङलाई नेतृत्व गर भनेर जनताले चाहन्छ भने त्यतिको पासाङ तामाङकोमा क्षमता छैन। तर पासाङ तामाङले कालिम्पोङको लागि सोचेको छ।
यसरी नै डिस्ट्रिक्ट डिमान्ड कमिटीमाथि वर्षाउँदै विधायक डाक्टर हर्कबहादुर छेत्रीले होइन तर अन्य व्यक्तिहरूले आफूहरूलाई नकारात्मक दृष्टिकोणमा हेरिरहेको बताउँदै उक्त नजरले आफूहरूलाई नहेरिदिने पनि उनले अपील गरेका छन्।
डाक्टर हर्कबहादुर छेत्रीलाई, उहाँको टिमलाई म के भन्न चाहन्छु भने साथै जति पनि अन्य दलका नेताहरू छ, कालिम्पोङका वासीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँहरूसँग मेरो लडाइँ होइन, तपाईँहरूसँग मेरो लडाइँ होइन, कालिम्पोङको जनता, कालिम्पोङको लिडरसँग मेरो लडाइँ होइन। मेरो लडाइँ हो भने केवल दार्जिलिङको लिडरसँग मात्र हो, दार्जिलिङसँग मात्र हो। तपाईँहरू आफ्नो बाटो जानुहोस्। भोलिको दिनमा यो ओपन फिल्ड हो। भोलिको दिनमा कालिम्पोङको जनताले तपाईँहरूलाई मन पराएर तपाईँको कामलाई मन परायो भने मलाई भन्नु केही पनि छैन। कहिले पनि पासाङ तामाङले तपाईँहरूलाई अड्चन हुने काम गर्दैन।
यसरी नै सम्बोधनको क्रममा पासाङ तामाङले विधायक डाक्टर हर्कबहादुर छेत्रीले खोल्ने भएको नयाँ पार्टीको निम्ति आफ्नो पूर्ण समर्थन र स्वागत रहेको बताउँदै नयाँ सालमा आफूहरूले पनि नयाँ पार्टी खोल्ने भएको बताएका छन्।
डाक्टर हर्कबहादुर छेत्रीज्यूलाई म यस मञ्चबाट के भन्न चाहन्छु भने हिजोको दिनमा पत्रिका मार्फत, च्यानल मार्फत र धेरै जग्गा जग्गामा सुन्नुमा आएको तपाईँले जुन चाहिँ नयाँ पार्टीको घोषणा गर्नु हुँदैछ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर, र उहाँलाई म के भन्न चाहन्छु भने तपाईँलाई एकदमै शुभकामना छ र तपाईँले यस्तो इक्जाम्पल भएर देखाइदिनुपर्छ दार्जिलिङलाई। हामी साँच्चै नै दार्जिलिङलाई पनि हामी नेतृत्व गरेर लानु सक्छ। कालिम्पोङको एउटा लिडरकोमा यतिको क्षमता छ भनेर तपाईँले देखाइदिनुपर्छ। र पासाङ तामाङले पनि कालिम्पोङको निम्ति, कालिम्पोङको जनताको निम्ति, कालिम्पोङको भावनालाई अगाडि लिएर जानुको निम्ति, कालिम्पोङको आवाजलाई शिखरमा पुर्याउनुको निम्ति पासाङ तामाङले पनि एउटा नयाँ विचार लिएर हिँड्दैछ। आउँदो दिनमा, आउँदो सालमा, नयाँ वर्षमा, नयाँ उपहार स्वरूप पासाङ तामाङले कालिम्पोङको निम्ति नयाँ पार्टी जन्माउनेछ, नयाँ नाम लिनेछ। पासाङ तामाङले आफ्नै खुट्टामा उठ्नेछ। पासाङ तामाङ कसैमाथि डिपेन्डेन्ट छैन। अहिलेसम्म पनि पासाङ तामाङले कसैलाई हात फैलाएको छैन।
त्यतिको क्षमता छ पासाङ तामाङकोमा। तपाईहरुकै पछाडि हिँडेर तपाईहरुकै पुच्छर भएर हिँड्नुपर्छ भन्ने केही छैन। गभर्मेन्टलाई हामी आफ्नो हिसाबले सघाएको हुन्छौँ। गभर्मेन्टको चाहना के छ? हाम्रो छिटोभन्दा छिटो वार्ताको निम्ति हामीलाई निम्ताएको पनि छ, हामी अवश्य जानेछौँ।
कालेबुङ जिल्ला गठन प्रक्रिया विषयलाई लिएर आज गोर्खा जनमुक्ति मोर्चाको विचार विमर्श कार्यक्रम सम्पन्न भएको छ।
जिल्ला गठन प्रक्रियालाई लिएर आज गोर्खा जनमुक्ति मोर्चाको विचार विमर्श कार्यक्रम सम्पन्न भएको छ। यहाँको रामकृष्ण रंगमञ्चमा सम्पन्न उक्त कार्यक्रममा दार्जिलिङ नगरपालिका अध्यक्ष अमर राई, सभासद आरबी भुजेल, सामेल गुरुङ लगायत मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। विशेष आगामी 18 डिसेम्बरको दिन क्याबिनेटमा कालेबुङ जिल्ला गठनको चूडान्त निर्णय हुने खबर प्रकाशित भएपछि उक्त जिल्ला कस्तो प्रकारको हुने हो अनि जिल्लाको घोषणा केवल घोषणामा मात्र सीमित हुनु नहुने, साथै खरसाङ मिरिकलाई पनि जिल्ला बनाइनु पर्ने जस्ता विषयमाथि विचार विमर्श कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा मोर्चाका प्रतिनिधिहरूले आफ्ना विचार विमर्शहरू पोखेका थिए।
र एडमिनिस्ट्रेटिभ जुन चाहिँ सिस्टम छ, एडमिनिस्ट्रेटिभ सिस्टमलाई पनि सुचारू रूपले चलाउनको लागि हामी यदि भारतवर्षको मूल धारामा हामीलाई भारतको सरकारले अथवा पश्चिम बङ्गाल सरकारले चाहिँ भारतवर्षको मूल धारामा यो पछाडिएको एरियाको जनतालाई पनि भारतको मूल धारामा यदि लान चाहन्छन् अरे भने हामीलाई सर्वप्रथम एउटा एक्सर्साइज भएको हुनुपर्छ सरकारको तर्फबाट। त्यो के भन्दाखेरि हामीलाई प्रशासनिक एउटा सुविधा दिएको हुनपर्छ। हामीले प्रशासनिक जति क्रियाकलापहरू छ त्यो सुविधाजनक हिसाबमा हामीले उपभोग गर्न पाउनुपर्छ। यो कुरो हो दार्जिलिङ या कालिम्पोङलाई अलग्गै जिल्ला गठन गरिनेको माग कालिम्पोङबाट।
कालिम्पोङ डिस्ट्रिक्ट भयो भने किन चाहिँ दार्जिलिङबाट कन्ट्रोल गर्नु, हामी आफै एडमिनिस्टर गर्छौँ। त्यो कन्सेप्ट चाहिँ हामी लिङ्क गर्न सक्छौँ स्मलर स्टेट्स र the creation of a district, separate district for Kalimpong, for administrative efficiency, for administrative convenience, for governance, proper governance. त्यसको निम्ति।
ओपन डोर वेलफेयर एसोसिएसनको आयोजनामा आज तिरपाई स्थित हवा घरमा रक्तदान एवं निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
ओपन डोर वेलफेयर एसोसिएसन तिरपाईको आयोजनामा आज रक्तदान अनि निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। तिरपाई स्थित हावाघरमा सम्पन्न उक्त शिविरमा शिक्षाविद पियर प्रधान, प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी रोमा मोक्तान, प्रफुल्ल राव आदिको विशेष उपस्थिति रहेको थियो। तिरपाईको युवाहरूद्वारा गठित सामाजिक संस्था ओपन डोर वेलफेयर एसोसिएसनले रोगमुक्त समाज निर्माण गर्नुको उद्देश्य लिएर आज उक्त शिविरको आयोजन गरेको हो। शिविरमा कालेबुङ महकुमाका डाक्टर आर लामा लगायत अन्य सहयोगीहरूले रोगको जाँच गरेका थिए भने 60 भन्दा अधिक रोगीहरूले आफ्नो रोगको जाँच गराई निशुल्क औषधि पनि ग्रहण गरेका थिए। यसरी नै क्षेत्रका 30 भन्दा अधिक युवाहरूले पनि रक्तदान गरेका थिए। यसरी शिविर राख्नुको उद्देश्यबारे संस्थाका सचिव प्रदीप खातीले थप प्रकाश पारेका छन्।
ओपन डोर वेलफेयर एसोसिएसनद्वारा जुन चाहिँ आजको एक वर्षको हाम्रो वर्षगाँठ मनाउनको लागि हामीले यो कार्यक्रम राखेको है। र यो राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो गाउँका युवा भाइहरूलाई अलिकति ब्लड डोनेसन भन्ने के हो है, त्यो विषयमा अलिकति जागरुक गराउनको लागि, किन गाउँमा हाम्रो भाइहरूले कतिजनाहरूले यो कुराहरू बुझेको छैन, भाइ बहिनीहरूले, र यस विषयलाई लिएर हामीले अलिकति मेडिकलपट्टि पनि उहाँहरूलाई अलिकति जागरुक गराउनको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको हौँ।
यसरी नै यता खस जनजाति युवा संघको आयोजनामा पनि निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
यसरी नै यता खस जनजाति संघको आयोजनामा पनि निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। यहाँको 9 माइल स्थित संघको कार्यालयमा सम्पन्न उक्त स्वास्थ्य जाँच शिविरमा 40 भन्दा अधिक रोगीहरूले स्वास्थ्य जाँच गराएका थिए। शिविरमा होमियोप्याथिक डाक्टर मीरा सिन्हाले रोगको जाँच गरेका थिए भने प्रेसर, सुगर आदिको जाँच गरी रोगीहरूलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो।
यसरी नै कृष्ण हेल्थ केयर सर्भिसको प्रायोजना अनि इन्दिरा कल्याण संघको आयोजनामा यहाँको 8 माइलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
यसरी नै कृष्ण हेल्थ केयर सर्भिसको प्रायोजना अनि इन्दिरा कल्याण संघको आयोजनामा 8 माइलमा आज निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। विशेष श्री कृष्ण हेल्थ केयर सर्भिस सिलगढीका डाक्टर पीके घोषको सहयोगमा सम्पन्न उक्त शिविरमा GTA deputy CMO doctor Leo प्रमुख अतिथिका रूपमा उपस्थित भएकी थिइन्। यसरी नै डाक्टर पेमा लामा, डाक्टर भूषण राई, संस्थाका अध्यक्ष सुभाष तिवारी आदिको उपस्थिति रहेको थियो। शिविरमा डाक्टर लियोले रोगीहरूलाई विभिन्न रोगबारे जानकारी गराउँदै जापानिज इन्सेफेलाइटिसको खोप लगाउन नितान्त आवश्यक रहेको पनि बताएकी छन्।
जापानिज एन्सेफलाइटिस यो एउटा भाइरल फिभर छ। यसको डेथ रेट एकदम हाई छ। एक तिहाई मान्छे मर्छ, एक तिहाई मान्छे प्यारालिटिक भएर बस्छ, एक तिहाई बहुत मुश्किल से बस्छ। यसले यसको कोही ट्रिटमेन्ट छैन। यसको रोकथामको लागि भ्याक्सिन गभर्नमेन्ट अफ इन्डियाले फ्री दिएको छ। अहिले दार्जिलिङमा चलिराखेको छ क्याम्पेन। 45 इयर्स, 15 to 65 इयर्सको यो अडल्ट जेई भ्याक्सिनेसन क्याम्पेन में जिंदगी में एक तालको लागि one dose for a life टाइमको छ। गभर्नमेन्ट हस्पिटल में चलिराखेको छ फ्यामिली प्लानिङ युनिट।
यसरी नै शिविरमा ब्लड प्रेसर, सुगर लगायत विभिन्न रोगको जाँच गर्नुको साथै ECG पनि गरिएको थियो।